गगन पनि परिवारवादमै। भ्रिकुटी मण्डपबाट विशेष महाधिवेशन मार्फत पार्टी सभापति बनेका नेपाली कंग्रेसका नेता गगन थापा पुरानाकै बाटोमा लागेका छन्। आफूलाई जिम्मेवारी सुम्पने नेता कार्यकर्ताका शिर निहुराउन नदिने उद्घोष गरेका उनले आफ्नालाई राम्रैसँग च्यापेका छन्। शेरबहादुर देउवासहित समकालीन नेतालाई परिवारवादको आरोप लगाउने थापा आफू पनि परिवारवादबाट बाहिर निस्कन भने सकेनन्। परिवर्तनका लागि विद्रोहको उद्घोष गरेका थापाले केन्द्रीय सदस्यको सूचीमा 70 वर्ष पुग्नै लागेका आफ्ना ससुरा अर्जुन नरसिंह केसीलाई पार्टीको केन्द्रीय सदस्य बनाए। उनी समानुपातिकतर्फ खस आर्यमा पहिलो नम्बरमा छन्। उनी सांसद बन्ने पक्का छ। हुन त गगनको ससुरा हुनु अघिदेखि नै उनी राजनीतिमा सक्रिय छन्। उमेर र स्वास्थ्यका कारण पछिल्लो समय निष्क्रिय उनलाई गगनले लाभकै पदमा राखिराख्ने योजना बनाएको देखिन्छ। युवाको आवाज बोल्ने र जेनजी आन्दोलन मानेका भनिएका गगनले वृद्ध ससुरालाई लाभको पद दिन कुनै कसर बाँकी राखेनन्। अर्जुन नरसिंह मात्र होइनन्, उनका भाइ अर्थात् गगनका काका ससुरा केदार नरसिंह पनि गगन टिममा केन्द्रीय सदस्य छन्। भ्रिकुटी मण्डपमा वृद्धलाई आराम गर्न सुझाइरहेका गगनलाई त्यसै दिन सानेपाबाट शेरबहादुर देउवा पक्षको कंग्रेसले कारबाही गर्यो। उता नेतृत्व चयनमा लागेका गगन केन्द्रीय सदस्यमा धेरै आकांक्षीलाई पन्छाउने सर्वसम्मतका नाममा काका ससुरा केदार नरसिंहलाई केन्द्रीय सदस्य बनाउन सफल भए। केदार पेसाले चिकित्सक हुन्। पार्टीकै कोटामा नेपाल चिकित्सक संघको अध्यक्ष भएका उनी त्यसपछि जिल्लाको राजनीतिमा लागे। पहिले अर्जुन र अर्का जगदीश नरसिंहको जगजगी थियो नै। दुवैको जिल्ला अध्यक्षको कोटा सकिएपछि गत महाधिवेशनमा उनी केसी समूहबाट जिल्ला सभापतिको उम्मेद्वार बने, तर महत समूहका उम्मेद्वार रमेश महतबाट पराजित भए। कंग्रेसमा पुराना र लोभी नेताबाट विरक्तिएका कंग्रेस प्रतिनिधिले गरेको विद्रोहको फाइदाबाट कंग्रेस रूपान्तरण गर्छु भन्ने गगन सभापति बनेपछि त्यसको फाइदा चिकित्सक केसीले पाए। आकांक्षी धेरै युवा कंग्रेस केन्द्रीय समितिमा पाखा लागे। कम्तीमा केदारका ठाउँमा नुवाकोटकै कोही युवा केन्द्रीय सदस्य बन्न सक्थ्यो नि, तर यहाँ परिवारका सदस्य स्थापित जो गर्नु थियो। अर्का काका ससुरा जगदीश नरसिंह केसीले त नुवाकोट क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ उनै गगनको हस्ताक्षरमा टिकट पाएका छन्। उनी यसअघि समानुपातिक सांसद थिए। त्यसबेला महामन्त्री गगनकै जोडमा उनी समानुपातिक सांसद बनेका थिए। गगनले आफ्ना परिवारका सदस्यलाई पार्टीमा राम्रै मौका मात्र दिएका छैनन्, भ्रिकुटी मण्डपको सन्देशमा कुठाराघात गरेका छन्। यसको हिसाब किताब 15औं महाधिवेशनले गगनसँग लिएला नै। युवा र चर्चित अनुहारको सट्टा पटक पटक जनताबाट अस्वीकृत बनेका विजय कुमार गक्षधार, विमलेन्द्र निधि, प्रकाश शरण महत जस्तालाई पनि गगनले टिकट थमाएका छन्।